अस्ट्रेलियाले विदेशी विद्यार्थीहरूलाई बलिको बोका बनाइरहेको छ, पैसा दुने गाई बनाइरहेको छ। यो हामीले भनेको होइन, अस्ट्रेलियाकै बडे बडे युनिभर्सिटी र बिजनेस काउन्सिलहरूले भनेको कुरा हो। पछिल्लो समय अस्ट्रेलियाले अन्तर्राष्ट्रिय विद्यार्थीहरूको भिजामा कडाइ गरिरहेको छ। खास गरी अस्ट्रेलियामा हाउसिङ क्राइसिस, घरै भएन रे, मान्छेहरू मात्रै धेरै भए, घर भएन भनेर अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सङ्ख्यामा कटौती गर्न सुरु गरेको छ, जसका लागि हरेक हप्ता जस्तो कडा कडा नियम ल्याइरहेको छ। यो हप्ता मात्रै जुलाई 1देखि 710 रहेको विद्यार्थीको भिजा शुल्क दोब्बरभन्दा बढी बढाएर $1600 बनाइएको छ। र यसरी अचकाली रूपमा भिजा शुल्क बढाएको र विद्यार्थीको सङ्ख्या पनि घटाउन कडा कडा नियम ल्याइसकेपछि अस्ट्रेलियाका ठुला विश्वविद्यालयहरूको सञ्जाल ग्रुप अफ एट अस्ट्रेलियाले विज्ञप्ति नै निकालेर सरकारको यस्तो निर्णयको विरोध गरेको छ र शैक्षिक क्षेत्रको विश्वसनीयता बढाउने नाउँमा अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई हतोत्साहित गरिएको समेत ग्रुप अफ एटले जनाएको छ।
ग्रुप अफ एट युनिभर्सिटीले जुन प्रेस रिलिज निकाल्यो, त्योसँग केही हदसम्म म पनि सहमत छु। अस्ट्रेलियन गभर्मेन्टको इन्टेन्सन, उहाँहरूको मिडिया रिलिज अनुसार they want to increase integrity in the education sector, but making visa fee one of the most expensive in the world is not the way to go. They can always implement other strategies.
त्यस्तै बिजनेस काउन्सिल अफ अस्ट्रेलियाले पनि सरकारको पछिल्लो निर्णयहरूको खुलेर विरोध गरेको छ। काउन्सिलले सरकारले तत्काल आफ्नो राजनीतिक र सामाजिक स्वार्थ पूरा गर्नका लागि दिगो रूपमा अस्ट्रेलियाको अर्थतन्त्रलाई नै चौपट पार्न खोजेको आरोप लगाएको छ। गत आर्थिक वर्षमा अस्ट्रेलियाले अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सेक्टरबाट 48 बिलियन अस्ट्रेलियन डलर अर्थतन्त्रमा ल्याएको र 2 लाखभन्दा बढी रोजगारी सिर्जना गरेको जनाएको छ। तर यसरी नियमित रूपमा विद्यार्थीको सङ्ख्या कटौती गर्दै जाँदा त्यसले अर्थतन्त्रमा नराम्रो असर पर्ने काउन्सिलको भनाइ छ। पछिल्लो समय सरकारले विद्यार्थी भिजामा जुन कडाइ गरेको छ, तर तपाईँहरू आत्तिहाल्नुपर्ने अवस्था नरहेको भनेर नेपाली माइग्रेसन एजेन्टहरूले हामीलाई बताएका छन्।
टिआरबाट स्टुडेन्ट भिजामा जान बन्द गरिदिएको छ, तर त्यसलाई कभरअप गर्नको लागि उनीहरूले वर्क एक्सपिरियन्स रिक्वायरमेन्ट जुन सब क्लास 482को लागि 2 वर्ष चाहिन्थ्यो, अहिले घटाएर 1 वर्ष बनाउँदैछ। यो नोभेम्बर 2024देखि इम्प्लिमेन्ट हुँदैछ। सँगसँगै विभिन्न तपाईँको स्टेटलाई, विभिन्न एरियाहरूलाई डेजिग्नेटेड एरिया माइग्रेसन एग्रिमेन्ट भनेर डामा सर्ट फर्ममा सो एग्रिमेन्टहरू प्रोभाइड गरिरहेको छ। डामा हुने बित्तिकै तपाईँलाई वाइड रेन्ज अफ अकुपेसनमा तपाईँको इम्प्लोयरले स्पोन्सर गर्न पाउँछ। 18 मन्थ्सको टिआर लिनुहोस्, 2 इयर्सको टिआर लिनुहोस्, you will have enough time to meet the work experience requirement for sub class 482 and you can move on to subclass 482. So it's a very good news for those people who are already studying in Australia. म सबैजनालाई यही भन्न चाहन्छु कि नकारात्मकतामा मात्रै फोकस नगरौँ, हामीले अल्टरनेटिभ पाथवेहरू पनि सर्च गर्न स्टार्ट गरौँ।
तपाईँ बुद्धि लगाएर, लगनशील भएर, मेहनत गरेर पढ्नुभयो र आफ्नो क्षेत्रमा काम गर्नुभयो भने अझै पनि तपाईँका लागि अस्ट्रेलिया सुखद हुन सक्छ। Stay safe, stay alert.
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।